नमस्कार, आज हामी ल्याङ्ग्वेज सर्ट एकाडेमीको टेस्ट बुक गर्ने प्रक्रिया देखाउँदैछौँ। सर्वप्रथम आफ्नो ब्राउजर खोल्नुहोस् र त्यहाँ ल्याङ्ग्वेज सर्टको आधिकारिक वेबसाइट languagecert.org मा जानुहोस्। होम पेज खुलेपछि ल्याङ्ग्वेज टेस्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यहाँ धेरै टेस्टका अप्सनहरू देख्न सक्नुहुनेछ। त्यहाँ तपाईले एकाडेमिकमा गई क्लिक गर्नुहोस्। त्यसपछि खुल्ने पेजमा बुक अ टेस्ट अप्सन देख्नुहुनेछ। त्यहाँ क्लिक गर्नुहोस्। तपाईले टेस्टको तीनवटा अप्सनहरू देख्न सक्नुहुनेछ। बीचमा रहेको टेस्ट सेन्टर चुज गर्नुपर्ने हुन्छ। त्यसको तल रहेको बुक अ टेस्टमा क्लिक गर्नुहोस्। त्यहाँ एउटा पेज खुल्छ। अब सिटी छनौट गर्नुहोस्। त्यसपछि अस्ट्रेलिया भिजा आवेदनमा पनि ल्याङ्ग्वेज सर्ट परीक्षा प्रयोग गर्ने योजना छ भनेर सोध्छ। छ भने यसमा छनौट गर्नुहोस् अनि सर्चमा क्लिक गरेर अगाडि बढ्नुहोस्। त्यहाँ तपाईले ल्याङ्ग्वेज सर्टको उपलब्ध मिति, काठमाडौँको टेस्ट सेन्टर युएलसिआई र लाग्ने फी देख्न सक्नुहुनेछ। त्यहाँ बुक इक्जाम अर चेन्ज डेटमा गई क्लिक गर्नुहोस्। त्यहाँ रातो कलरमा हाइलाइट भइरहेको टेस्ट डेटहरू देख्न सक्नुहुनेछ। पहिला स्पिकिङको र तल लिसनिङ, रिडिङ र राइटिङको टाइम स्लट देखिनेछ। यदि हाइलाइट भएको डेट नै तपाईलाई उपयुक्त छ भने टाइम स्लटमा जानुपर्दछ, छैन भने अर्को दिइएको डेट छनौट गर्न सकिनेछ। डेट छनौट गरेपछि टाइम स्लटमा गई पहिला स्पिकिङको स्लटमा र तल लिसनिङ, रिडिङ र राइटिङको स्लटमा क्लिक गरी रजिस्टरमा क्लिक गरेर अगाडि बढ्नुहोस्। अब तपाईलाई अगाडि बढ्नको लागि रजिस्ट्रेसन आइडी खोज्दछ। तपाईले यहाँबाट रजिस्टर पनि गर्न सक्नुहुन्छ अथवा तपाईसँग फेसबुक, लिङ्कडिन वा जिमेल अकाउन्ट छ भने त्यसबाट पनि अगाडि बढ्न सक्नुहुनेछ। हामी गुगल अकाउन्टबाट जाँदैछौँ। त्यहाँ तपाईले आफ्नो गुगल अकाउन्ट र पासवर्ड राख्नुपर्ने हुन्छ। अब यो पेज खुल्छ। अब तपाईको केही जानकारीहरू इमेल अनुसार अटोमेटिक आउनेछन्। गलत भए सच्याउन सक्नुहुनेछ। अब कन्ट्री अफ रेसिडेन्स सेलेक्ट गर्नुहोस्। सँगसँगै म 16 वर्षभन्दा माथिको हुँ र टर्म्सहरू अग्री गर्छु भनेर तल बक्समा क्लिक गर्नुहोस् र जोइनमा जानुहोस्। अब जेन्डरमा गई आफ्नो जेन्डर छान्नुहोस्। आइडीमा पासपोर्ट छनौट गरी पासपोर्ट नम्बर राख्नु पर्दछ। नेसनालिटीमा पनि नेपाल छानी पासपोर्टको एक्सपायरी डेट यहाँनिर राख्नुपर्ने हुन्छ। आइडी इस्युमा नेपाल छनौट गरी नेटिभ ल्याङ्ग्वेजमा नेपाली छनौट गर्नुहोस्। अब date of birth, city, address, postcode, state, telephone number जस्ता इन्फर्मेसनहरू माग्दछ। सबै एक एक गरेर भर्नुहोस्। यी सबै इन्फर्मेसनहरू भरिसकेपछि तल यसमा आफ्नो सहमति पनि दर्ज गर्नुपर्ने हुन्छ। I agree लेखेको एउटा म्यासेजभन्दा अगाडि रहेको ब्राकेटभित्र क्लिक गर्नुहोस् र गो टु कार्टमा जानुहोस्। अब त्यहाँ एउटा पेज खुल्छ। प्रोसिड टु चेकआउटमा जानुहोस्। अब क्रेडिट अथवा डेबिट कार्डको अप्सनहरू त्यहाँ देखिनेछ र आफ्नो विवरणहरू भरी भुक्तानी गर्नुहोस्। त्यसपछि कम्प्लिट your अर्डरमा जानुहोस्। यति भएपछि तपाईको ल्याङ्ग्वेज सर्टको टेस्ट आधिकारिक test centre Universal Language and Computer इन्स्टिच्युटको लागि तपाईले छनौट गर्नुभएको डेटमा बुक हुनेछ। तपाईको डिटेल तपाईले आफ्नो इमेलमा प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।